लामा नमस्कार।
नमस्कार।
अहिले नि केपि ओली फेरि झापाबाट म चुनाव जित्छु, म प्रधानमन्त्री हुन्छु भन्छ, तपाईँ त्यसमा के भन्नुहुन्छ?
केपि ओलीलाई भोट दिनु हुँदैन।
किन?
त्यत्रो जनता मार्यो त्यो अपराधीले, त्यसलाई भोट दिने त जनतै गुखाने।
अँ अँ
आफ्नो बच्चा अर्काको बच्चा एउटै हो।
अनि
खाउँ खाउँ लाउँ लाउँ भन्ने केटाहरू मरे, त्यस्तालाई फेरि भोट दिनुहुन्छ? अरू छैन जनताहरू?
अनि तपाईँको केपि ओलीलाई नै दिने हो, अब चुनावमा भोट केपि ओलीलाई नै प्रधानमन्त्री बनाउने हो भन्छन्। अनि
हुँदैन हुँदैन, जनताहरू गुखाने हुँदैन। आफ्नो बच्चा अर्का बच्चा एउटै हो, आफ्नो बाली अर्का बाली एउटै हो। त्यस्ता त्यस्ता छोराहरू मरे, व्यवहार गरेर खाने बच्चाहरू, अनि फेरि त्यस्तो ज्यानमारालाई भोट दिन्छ कसैले?
अनि अस्ति आन्दोलन भएको केपि ओली प्रधानमन्त्री भएर धेरै भ्रष्टाचार भयो, धेरै घुसखोरी भयो, धेरै बलात्कारी भयो देशमा भनेर आन्दोलन गरे। अनि फेरि केपि ओली नै आयो भने त के फाइदा हुन्छ त?
केही फाइदा हुन्न।
अनि के भन्नुहुन्छ त्यो?
फेरि केपि ओली नै आयो भने फाइदा हुँदैन।
अनि के भन्नुहुन्छ त त्यो जनताहरूलाई तपाईँ?
जनताहरूले त घाँस खाने जनताहरू, अन्न खाने जनताहरू होइन, त्यसलाई भोट दिन त अरू छैन मान्छे।
अनि केपि ओलीले भत्ता दिन्छ, यसलाई पनि भोट दिनुपर्छ भन्छन्।
अब भत्ता जसले पनि दिन्छ, सरकारको भत्ता त्यसले मात्र दिन्छ र
केपि ओलीको खल्तीबाट दिनुपर्ने होइन, होइन?
दिनुपर्ने होइन। जनताको पैसा लिएर राखेको त दिने हो।
तपाईँ पनि यति बुझ्नुहुन्छ, अनि तर अहिलेको युवाहरू चाहिँ बुझ्दैनन्, खालि केपी बा केपी बा भन्छन्।
केपी बा केपी बा
त्यो भन्छन्। तपाईँ चाहिँ यस्तो बुढाबुढी भएर पनि बुझ्नुहुन्छ, अनि नबुझ्ने जनतालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
घाँस खाने अन्न खाने जनता होइन, पशु
त्यो जनता यस्तो भएर त देश यस्तो भएको है।
जनता यस्तो गुखाने भएर त देश यस्तो भयो। ऊ के अरे त्यो अर्को को अरे प्रचण्ड, प्रचण्ड उहाँ जम्मै जङ्गलमा मान्छे मारेर कस्तो ढ्याङ ढ्याङ गोली हानेर मान्छे मारेर अहिले कसरी यहाँभित्र पस्यो?
अनि त्यस्तोलाई चाहिँ उहाँ जनता यो देशको नायक हो भन्छन् जनताले।
अनि त्यस्ता मारेको मान्छेहरूलाई त त्यस्तो प्यार गरिरहेको छ प्रचण्डलाई। प्रचण्डलाई प्यार गरेर के गर्नु? आफू छोरो मऱ्यो, स्वास्नी मऱ्यो, त्यो पाप आफैले भोग्दैछ।
अनि
त्यत्रो मान्छे मारेपछि अहिले त्यसैलाई भोट दिएर त्यसैलाई जितायो भने के हुन्छ यो जनताले? अनि कोही मऱ्यो भने, त्यस्तो गरेर मऱ्यो भने कसैको हेरचाह यसले गर्दैन, ल ग्यारेन्टी। अब यसो गरौँ न, एउटा गाडीले हानेर ल मेरो निसाफ दिन पऱ्यो भन्यो, एउटा कोही त्यत्तिकै अर्काले कुटेर माऱ्यो, ल निसाफ दिनु, यसले हेर्दैन।
हेर्दैन।
आफैले त्यत्रो मान्छे माऱ्यो अनि कसको हेर्छ यसले? हेर्दैन।
अनि अब अहिले त तपाईँको बुढा बुढा नेताहरूलाई युवा नेताहरूले टक्कर दिइरहन् होइन। अब बालेन शाह केपि ओलीसँग उहाँ चुनाव लड्छु भनेर, अनि अब केपि ओलीसँग बालेन शाह चुनाव लड्यो भने कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
खै अब लड्यो भने त्यो उसले रवि लामिछानेले जित्छ कि,
होइन नि, बालेन शाह र केपि ओली चुनाव लड्ने रे क्या सँगै।
ए बालेन सरले जित्छ कि?
अनि के भन्नुहुन्छ त तपाईँ? यो बालेन शाहलाई भोट हाल भन्नुहुन्छ कि केपि ओलीलाई भोट हाल भन्नुहुन्छ त?
अब मेरो लाइले मात्र भनेर भएन,
तपाईँको लागिले तपाईँको कुरा पनि सुन्छ नि त मान्छेले, आफ्नो बुढाबुढीमा जस्तो उमेरको मान्छेले, आफ्नो आमा हजुरआमा सरको उमेरको मान्छेले भनेको नि अहिले सुन्छ नि त।
मेरो लागि हो भने त बालेन सरलाई भोट हाल्न फाइदा छ। यत्रो गाउँ देश सबै सफा बनायो, कस्तो फोहोर मैला थियो 10 वर्ष अघि,
अनि
दुर्गन्धले हिँड्न नआउने थियो बाटो, अहिले यस्तो सफा बनायो। अब बुद्धिवन्त मान्छे हो भने त्यो केपि ओलीलाई भोट हाल्नै हुँदैन।
हो,
यत्रो जनता मारेपछि हाल्न हुन्छ त?
त्यही त नि।